केही महिना अब जस्तो 2-3 महिना जस्तो मैले अपरेसन नगरे भए सायद पित्तभित्रै फुट्थ्यो होला अनि म मर्थेँ होला। एक्कासी एकदमै गाह्रो भयो अनि चेकअप गर्न जाँदाखेरि अब त्यो पित्तहरू सुकिसकेको अनि त्यसले गर्दाखेरि अरू इन्फेक्सन हुने सम्भावना बढी भएको भएर अनि अहिले चाहिँ प्लानिङ गरेरै अनि निकालेको पित्त चाहिँ।
त्यति पहिला मिडिया थिएन होइन। अब धेरै पटक चाहिँ अब नानीको त यो पहिलो पटक होला सायद होइन। मैले त धेरै पटक अपरेसन गरेको छु, भोगेको छु। अहिले त हस्पिटलमा कोही छ भने नि आफै भएको जस्तो के दिक्क हुन्छ। त्यो एकदम अब स्वास्थ्य हुन त स्वास्थ्यलाई हामीले ख्याल पनि नगरेर हो पहिल्यैदेखि होइन। अब कलाकारहरू विशेष गरेर अब त्यही त हो नि, पानी खाँदैनौँ भनेको टाइममा, निन्द्रा हुँदैन भनेको टाइममा, खान पाइँदैन, कहिले दुई थाल खाने कहिले खाँदै पाउँदै नपाउने त्यस्तो होइन हुन्छ होइन।
विदेशमा चाहिँ कुनै कलाकार समस्यामा पऱ्यो भने राज्यले हेरेको या कुनै कलाकारकै हकहितमा खोलिएका संस्थाले चाहिँ उनको सम्पूर्ण उपचारको खर्च बेहोरेको भन्ने समाचार त हामीले नै प्रकाशित गरिराखेका हुन्छ क्या।
होइन, यो विषयमा यस्तो अब हाम्रो प्रतिष्ठानको दाइ दिदीहरू जानुभएको थियो, भन्नुभएको थियो त्यस्तो समस्या छ भने भन है भनेर भन्नुभएको थियो। कृष्ण कँडेल दाइले चाहिँ ल नानी जसो अब मैले सकेको मैले गर्न सक्ने भनेर खै अलिअलि दिनुभएको थियो अरे दाइले चाहिँ
10,000 दिनुभयो।
दाइले चाहिँ दिनुहुन्छ, कृष्ण दाइले चाहिँ।
10,000।
तपाईँको उपचार पनि दिइराख्नु।
मलाई पनि दिनुभएको थियो, मलाई पनि 14,000 ल केही किनेर खाऊ है भनेर दिनुभएको थियो।
सम्हाल्न त गाह्रो भयो, अब उपचार पनि गर्न पऱ्यो, त्यही भएर अब म्यानेज गरियो जसोतसो। अब हस्पिटल लान पर्ने, अनि फेरि अब यता नानीलाई पनि पढाउनु पर्ने, पसल पनि टाइम मिलाएर कहिले पसल बन्द गर्ने कहिले माथि आउने गरेर नानीले म्यानेज गर्यो। म चाहिँ हस्पिटलमै बसेँ।
पछिल्लो समय युट्युबको चाहिँ कपिराइटको कुरा धेरै उठेको छ। अहिले पछिल्लो समय इन्द्रेणीमा लागेको स्ट्राइकको कुराहरू अलि बढी नै इस्युको रूपमा आएको छ। पछिल्लो समय लगातार कपिराइट हान्दाखेरि चाहिँ इन्द्रेणीकै कृष्ण कँडेल दाईले पनि प्रत्यक्ष रूपमा मलाई चाहिँ अलिकति कलाकारबाटै अन्याय भयो भन्दै हिँड्नु भएको छ। अब भोलि तपाईँले पनि भोग्ने कुरा भइहाल्यो त्यो चाहिँ स्वाभाविक रूपमा।
किनभने हामी त गायक गायिका भनेको त सर्जकसँगको पनि हामी एक पाटो हो नि त होइन र। अब हामीले अब अहिले गीत आइमा हामीले पैसा ल्यायौँ, अब मैले गाएको गीत गाउन नपाउने पनि अवस्था आउन सक्छ नि त होइन।
भइसक्यो त अहिले त राजु दाईले गाएको गीत राजु दाईले स्ट्राइक लागेको हो।
त्यही त नि, अब त्यो हो भने त हामीले चाहिँ यो गीत सङ्गीतमा के योगदान गऱ्यौँ त भन्नु न होइन। हामीले चाहिँ कुन पाटोबाट हामीले चाहिँ गीतको संरक्षण गर्ने त, अनि आउने नयाँ पिँढीलाई हामीले के भनेर सिकाउने त होइन।
आफूले गाएको गीतहरू अब आफै गाउन पाइँदैन। हुन त अहिले विभिन्न सङ्घ संस्थाहरू छन्, कसैले चाहिँ एक प्रकारले अब ठिकै पनि हो होइन, त्यो बापत अब रोयल्टी पनि आउँछ भन्ने पनि भएको छ। कतिपयले फेरि अब हामी त पुरानो गीतहरूलाई संरक्षण गर्न खोज्छौँ। अब हाम्रो लोकदोहोरी प्रतिष्ठान भनौँ न, अब हाम्रो नारै छ अग्रजलाई सम्मान होइन, नयाँलाई प्रोत्साहन भन्ने, त्यो नै भएन कि।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 015970222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। केही दिन अगाडि एउटा हामीले दुःखको समाचार सुन्नु पर्यो। नेपाली लोकदोहोरी क्षेत्रकी सर्वप्रिय लोकप्रिय गायिका पूर्णकला बिसी अस्पतालमा एडमिट भएको खबरसँगै उहाँ चाहिँ सफल शल्यक्रिया पश्चात घर आइपुग्नु भएको छ। उहाँलाई के भएको थियो, कसरी चाहिँ उहाँ अस्पतालसम्म पुग्नु पर्यो, एक्कासी यति ठुलो अवस्था कसरी भयो भन्ने कुरा पनि आज जोड्नेछु। नेपाली गीत सङ्गीतका समग्र व्यक्तित्वहरू उक्त ठाउँमा पुग्नु भएको थियो र सो क्रममा चाहिँ धेरै कलाकारहरूले उहाँलाई स्वास्थ्य लाभको पनि कामना गर्नुभएको थियो। यति बेला चाहिँ उहाँ घरमा आइसक्नु भएको छ। सोही क्रममा लोकप्रिय गायिका पूर्णकला बिसीसँगै नेपाली लोकदोहोरी क्षेत्रकी सर्वप्रिय लोकप्रिय गायिका टिका पुन र पूर्णकला बिसीको श्रीमान पनि आज हाम्रो बिचमा हुनुहुन्छ। हामी चाहिँ संयुक्त रूपमा उहाँहरूसँग कुराकानी गर्दैछौँ। स्वास्थ्य अवस्था कस्तो छ भन्ने कुराहरू पनि जोड्नेछौँ। योभन्दा अगाडि पनि हामीले लालीगुराँस.कममा उहाँको विषयमा समाचार प्रस्तुत गरेका थियौँ। धेरै साथीहरूले स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ। लाग्छु कुराकानीतर्फ। स्वागत छ।
हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।
कस्तो छ दिदी स्वास्थ्य अवस्था?
ठिक छ।
कति कति दिन जति भयो यो अवस्था आएको चाहिँ?
भन्नाले
यो जस्तो तपाईँ अस्वस्थ भएकै चाहिँ कति कति समय जति भएको थियो ठ्याक्कै?
ए यो त धेरै भयो। ठ्याक्कै थाहा भएको त नानी जन्मिने बेलामा हो थाहा भएको। नानी जन्मेको 24 दिनको दिनबाट त्यस्तो बिरामी भएकोमा। अनि पछि ए त्यो यस्तो भएको थियो कि अब नानी जन्मियो होइन, नानी जन्मेको 24 दिनबाट पुरा त्यो बमिट हुने अनि यस्तोमा दुख्ने भयो कि, यस्तोमा दुख्ने, यस्तो ब्यागमा दुख्ने भयो, अनि बमिट हुने अनि डाइरिया हुने भयो।
खास के भएको हो नि भनिदिनु
अनि किन यस्तो भयो होला, अब सुत्केरीमा होइन अब चिल्लोहरू खाएर भएको कि भन्ने भयो। पछि हस्पिटल गएर चेकअप गर्दाखेरि अनि लास्टमा बल्ल देखियो कि अनि उस पित्त थैलीमा ढुङ्गा छ भनेर। अनि त्यसपछि अब भर्खरै नानी पनि सिजरिङ गरेर निकालेको, अनि फेरि ठ्याक्कै अब 24 दिनमै गर्ने कुरो भएन, अलि पछि 5-6 महिनापछि गर्ने भन्ने कुरा भएको थियो। त्यसपछि एक वर्ष जति दुख्यो, अनि अब काममै हिँडिराख्ने, कामकै चटारो भयो। अनि यतातिर अपरेसन गर्ने भन्ने बिर्सिएँ कि मैले। दुख्न त बेसरी दुख्थ्यो, अनि दिदी हाँस्नुहुन्छ, दुख्थ्यो होइन, दुख्दा दुख्दा पनि अन्त पचाएरै हिँडेँ क्या म। अनि अहिले चाहिँ एक्कासी एकदमै गाह्रो भयो। अनि चेकअप गर्न जाँदाखेरि अब त्यो पित्तहरू सुकिसकेको, अनि त्यसले गर्दाखेरि अरू इन्फेक्सन हुने सम्भावना बढी भएको भएर अनि अहिले चाहिँ प्लानिङ गरेरै अनि निकालेको पित्त चाहिँ।
दिदी। तपाईँ पनि योभन्दा अगाडि एउटा यस्तै ठुलो दुःखबाट सल्झिएर आउनु भएको गायिका होइन? यो अलिकति अस्पतालको चाहिँ यो समयलाई अलिकति सम्झेकै अलिकति दिक्क लाग्ला है तपाईँलाई।
एकदमै धेरै पटक त्यस्तो त्यति पहिला मिडिया थिएन होइन। अब धेरै पटक चाहिँ अब नानीको त यो पहिलो पटक होला सायद होइन। मैले त धेरै पटक अपरेसन गरेको छु, भोगेको छु। अहिले त हस्पिटलमा कोही छ भने नि आफै भएको जस्तो के दिक्क हुन्छ। त्यो एकदम अब स्वास्थ्य हुन त स्वास्थ्यलाई हामीले ख्याल पनि नगरेर हो पहिल्यैदेखि होइन। अब कलाकारहरू विशेष गरेर अब त्यही त हो नि, पानी खाँदैनौँ भनेको टाइममा, निन्द्रा हुँदैन भनेको टाइममा, खान पाइँदैन, कहिले दुई थाल खाने कहिले खाँदै पाउँदै नपाउने त्यस्तो होइन हुन्छ होइन। जे होस्
त्यसरी नै भयो।
हजुर
जस्तो आज पूर्णकला बिसीलाई भेट्न आइरहँदाखेरि तपाईँले त्यो विगतका दिनहरूलाई पनि सम्झना गर्नुभयो होला। तपाईँहरूको प्रतिस्पर्धा लगभग लगभग स्टुडियोमा पनि उत्तिकै हो नि होइन, उत्तिकै तपाईँहरू स्टेजमा पनि। उहाँको यो अस्वस्थताको खबरले चाहिँ कतिको दुखित बनायो?
दुखी भएँ पहिला एक्कासी। अब म अहिले चाहिँ अलिकति आफ्नै व्यावहारिक काममै छु होइन। अब भन्नुपर्दा अब यहाँ कमल भाइ अब प्रिय भाइ हुनुहुन्छ होइन, अब मेरो प्रिय बहिनी ज्वाइँ हुनुहुन्छ। अब भर्खरै यही लकडाउनले चाहिँ यो एउटा सिकाएको छ एउटा होइन। र अलि सानो सानो व्यवसायमा लागेको छु। गोदावरीमा लोकल कुखुरा फार्म पनि छ।
ओहो,
त्यही हजुर।
आज एउटा कुखुरा लिएर आइदिनु भएको छ दिदीले।
अब म त्यसैमा थिएँ काममा। अनि ज्वाइँले अब बेलुका यसो फेसबुक गर्दाखेरिमा ज्वाइँको पोस्ट गरेको देखेँ। अब अनि आउनु पर्ला भनेको अलिक व्यस्त पनि भएँ। अनि आज फेरि भेट्न आएको थिएँ, घरमा आइसकेको रहेछ, नानीको पोस्ट हेरेँ। अनि दुःख लाग्छ आफ्नो बहिनी बिरामी हुँदा होइन।
अनि
हजुर
ओके भेना, अब कतिको सङ्कट भयो जस्तो छोरी तपाईँले हेर्न पनि, पसल पनि यता, एक्कासी दिदीको अस्वस्थताको खबर सर्वत्र रूपमा आयो, कसरी सम्हाल्नु भयो?
गाह्रो त गाह्रो नै भइहाल्यो। नानी थियो उसको बहिनीलाई बोलाएको थिएँ। अनि त्यसपछि गाह्रो त उसलाई पनि गाह्रो थियो, उसको नानीको फेरि एक्जाम पनि थियो, सम्हाल्न त गाह्रो भयो। अब उपचार पनि गर्नु पऱ्यो, त्यही भएर अब म्यानेज गरियो जसोतसो। अब हस्पिटल लान पर्ने, अनि फेरि अब यता नानीलाई पनि पढाउनु पर्ने, अनि पसल पनि टाइम मिलाएर कहिले पसल बन्द गर्ने कहिले माथि आउने गरेर नानीले म्यानेज गर्यो। म चाहिँ हस्पिटलमै बसेँ।
दिदी? कतिको आउनुभयो साथीभाइहरूको भेटघाट कतिको हुँदो रहेछ अलिकति अस्वस्थ हुँदाको समयमा?
म त पहिलोपटक यस्तो बिरामी भएर अब हस्पिटल बसेको होइन। अनि यो पिरियडमा चाहिँ एकदमै के कति धेरैजनाले त्यो पोस्टहरू देख्दाखेरि अब मैले 3 दिन पछाडि मात्रै म फोन मैले समाएँ। मैले त खासमा मेरो वालबाट मैले पोस्ट पनि गरेको थिइनँ, किनभने अब कति धेरै शुभचिन्तकहरू हुनुहुन्छ, सबैलाई किन चिन्ता पार्ने होइन भनेर मैले पोस्ट पनि खासमा गरेको थिइनँ। अनि त्यहाँदेखि अनि अब उहाँले चाहिँ गरिदिइहाल्नु भएछ। अनि कति धेरैजनाले पोस्ट गर्नुभएको, अनि भेट्न पनि सबैजना आउनुभएको, अनि फेरि म संस्थागत पनि भएको भएर होला होइन। अनि संस्थाको अब हाम्रो अध्यक्ष, हजुर अध्यक्षदेखि लाएर पूर्व अध्यक्ष हाम्रो के अरे बद्री पङ्गेनी दाई अनि शङ्कर बिसी दाईहरू होइन, रिता थापा दिदीहरू सबै आउनुभयो कि, रमेश दाईहरू अनि दिपक खड्का दाईहरू सब आउनुभयो। अरू मेरो साथी सर्कलहरू पनि सबै आउनुभयो। एकदमै त्यो बिरामी हुँदाखेरि पनि एक किसिमको कस्तो लाग्दो रहेछ भने त्यो कस्तो हुन्छ नि, म त सबैको प्यारी भएको रहेछु, सबैको कस्तो प्यारी रहेछु, मलाई त यति धेरै माया होइन। अब मेरो दर्शकहरूले पनि कति धेरैले पोस्ट गर्नुभएको त्यो देख्दाखेरि ओहो मलाई त कस्तो एकदम एक किसिमको हुन्छ नि एकदम उत्साह के, त्यो बिरामी हुँदा हुँदै पनि मलाई कस्तो एकदमै सन्चो भएको फिल के, औषधि टाइपको त्यस्तो भएको कि।
ओके, तपाईँले जस्तो सबैको माया पाइरहँदाखेरि अलिकति अस्वस्थतालाई अलिक जोडौँ न, तपाईँलाई यस्तो अलिक बढी नै दुख्न थालेको, अलिकति बढी नै समस्या हुन थाले चाहिँ कति दिन जति भएको थियो?
अहिले त खासै भन्दा मलाई ढाडको मात्र समस्या थियो। ढाडमा चाहिँ यस्तो हुन्थ्यो, अब म त यस्तो बसेर जुरुको उठ्नै सक्ने थिइनँ कि, उठेर एकछिनसम्म होल्ड गर्ने अनि बल्ल हिँड्थेँ। अनि मैले चाहिँ अब ढाडको पनि प्रब्लम होला भनेर अनि ढाडको पनि धेरै उपचार गराएँ, तर वास्तवमा चाहिँ यो ढुङ्गाको नै रहेछ कि प्रब्लम रहेछ। अनि केही महिना अब जस्तो 2-3 महिना जस्तो मैले अपरेसन नगरे भए सायद पित्तभित्रै फुट्थ्यो होला अनि म मर्थेँ होला।
त्यसो भन्नु डाक्टरले यत्रो यत्रो चिजलाई केयरलेस गर्ने चाहिँ नहुनुपर्ने हो नि त भेना, के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो गर्ने प्लानिङ त थियो पहिला नै, अब कहिले टाइम नमिल्ने, अहिले कहिले कहिले फेरि डक्टर टाइम लिँदा बेलामा ऊ फेरि अलिक एकदम डराउने, अहिले पनि जबरजस्ती लगेर अपरेसन गराएको हो। अहिले नै एकदम डराउने कि अपरेसन भन्ने बित्तिकै, पहिला नै प्लानिङ गरिसकेको, अनि फेरि नै म गर्दिनँ भनेर फर्केर आएको फेरि।
अहिले डर छोरो चाहिँ छ।
हो र?
एकदम
अहिले पनि नगर्ने भन्दै थियो, अनि मैले जबरजस्ती लगेर अझै उहाँ हस्पिटलमा गएँ, म आँखा छलेर भाग्छु भनिरहेको थियो, अहिले चाहिँ गऱ्यो। अनि
जस्तो जुन चिजले अलि असर पार्छ त्यो चिजलाई त फाल्ने नै हो नि।
हो के अरे, एकदम डर लाग्ने कि। अब अस्तिकै कुरा पनि मलाई त्यो औषधिले रियाक्सन गर्यो, गरेर पुरै एलर्जी भयो। एलर्जी पनि यस्तो भयो कि पुरै त्यो सुन्नियो कि सबै जिब्रोदेखि लाएर घाँटी सब सुन्निएर सास फेर्नै गाह्रो भयो। अनि पछि मलाई त ला अब म त मर्छु क्या भनेर यस्तो यो मुटुको धड्कन यस्तो भयो कि म सुत्नै सक्थेन कि, पुरा यस्तो उठ्थेँ कि मुटु धड्केर, त्यस्तो भएको कि एकदम डर लागेर।
अलिक एलर्जी भयो एक्कासी तपाईँको,
एक्कासी अहिले पनि फेसहरू स्वेलिङ छ, फेसहरू हातहरू सुन्निरहेछ।
यो चाहिँ के भन्नुभएको छ डाक्टरले, कति समय लाग्छ यो चिजबाट चाहिँ अलिकति साम्य हुन?
उहाँले चाहिँ अब यो त बिस्तारै बिस्तारै रिकभर हुन्छ सुन्निएको त, अनि अब रेस्ट चाहिँ 1 महिना जति गर्न भन्नुभएको छ।
जस्तो दिदी, अब मैले अघि नै प्रसङ्ग जोडिहालेँ, जस्तो योभन्दा अगाडि पनि तपाईँ अस्वस्थ हुँदाखेरि हामी अस्पतालसम्म पुगेका थियौँ, आजभन्दा झन्डै 2-3 वर्ष अगाडिको कुरा हो। अधिकांश अस्वस्थता हामी कलाकारहरूमै देख्छौँ, अलि बढी केयरलेसको कुरा तपाईँले भन्नुभयो, साँच्चैकै केयरलेस भन्दा पनि परिस्थितिले केयरलेस बनाइदिन्छ। हरेक दिन हरेक समय चाहिँ अलिकति व्यस्तताले आफ्नो स्वास्थ्यलाई चाहिँ अव्यस्तता बनाउनुको कारण पनि हो। तपाईँले कसरी चाहिँ यसलाई मेन्टेन गर्नुभएको छ? अहिले चाहिँ तपाईँलाई त डर होला नि, अलिकति केही भइहाल्यो भने फेरि हस्पिटल जानुपर्छ भन्ने चिन्ता हुन्छ,
अहिले त जे होस् त्यस्तो धेरै ठुलो उ त छैन।
त्यो चिजहरूलाई चाहिँ अलिकति चिन्ता बढाउँछ, के भयो?
अहिले स्टोन देखेपछि डराउनु भएको छ दिदी।
ओके, हजुर,
मलाई त झन् यहाँ आएर यस्तो डर लाग्छ यो नानीको यो ढुङ्गा यति धेरै 85वटा अरे होइन नानी, 85वटा ढुङ्गा हेर्नु न यो उसको पित्तमा के होइन।
हो,
अब यस्तो झुन्डाएर हिँड्ने रहेछ, गिदा रहेछ यो केटीले। म त एकछिन त हाँसेँ पनि होइन। यो त अब अलिकति केयर चाहिँ गरेको छु अहिले चाहिँ, अहिले ठिक छ, अहिले कुनै होइन, मलाई चाहिँ होइन, मलाई छुट्टै हो।
तपाईँलाई पनि हो स्टोनै हो? यो स्टोन चाहिँ यो कसरी बस्नु रहेछ भिन्न चाहिँ, यो के रहेछ?
यो खै कसरी त्यो त थाहा नै भएन अब डक्टरसँग होइन। अब जस्तो अलिक पानी कमी पनि भयो होइन, मान्छेलाई अलिक एक्सर्साइज पनि चाहिन्छ, त्यही भएर नि यो पत्थरीहरू जम्ने कारण रहेछ।
बुझ्दाखेरि चाहिँ अब पानी कमी, एक्सर्साइजहरू अनि खानपिनमा ध्यान नदिएर पनि यस्तो हुँदो रहेछ खासमा।
अलिकति पानीको कमीले नै हो।
मेन त एक्सर्साइज रहेछ है, मेन पानी रहेछ। मान्छेलाई स्वस्थ हरेक रोगसँग एउटा क्षमता होइन हामीलाई चाहिँ बढाउने।
तर हामी 10 बजीसम्म सुत्दिन्छौँ कि एक्सर्साइज
सुत्छौँ कि होइन, अल्छी लाग्छ, एक दिन गयो है 10 दिन सुत्यो। अनि अहिले त त्यस्तो गर्दिनँ, म चाहिँ हिँड्छु।
हिँड्नुहुन्छ? बिहान बिहानै उठेर हिँड्नु, कुखुरा पनि हेर्न जानुहुन्छ?
बिहान अहिले चाहिँ हिँड्छु, थुप्रै वर्ष भयो। अहिले त मलाई त झन् त्यो हिँड्नै पनि पर्दैन। अब यहाँदेखि गोदावरी जाँदा ठ्याक्कै हजुरको 1 घन्टा 1.25 घन्टा लाग्छ। अनि त्यहाँ गएर पनि अब तरकारीहरू लाउने यताउता होइन। यो लकडाउनमा चाहिँ जस गाउँघरमा गर्ने जस्तै खेतीपाती गरियो कि
ए भनेपछि तपाईँ आफै हिँड्दै जाने हिँड्दै आउने हो?
नै हिँड्दै होइन, स्कुटरमा जाने, तर उहाँ गएर काम गर्नु पऱ्यो नि त, काम गर्नु पऱ्यो। अनि जे होस् अहिले चाहिँ ठिकै छ।
एक्सर्साइज भएको छ।
भएको छ।
अब म जस्तो तपाईँहरूको सहकार्यको कुरा जोडिहालौँ न, आज सँगै भइसकेपछि अलिक मजा त्यो कुरा हुन्छ। तपाईँहरू यति व्यस्त हुनुहुन्थ्यो, सायद स्टुडियोमा तपाईँहरू तिनजना देवी घरती, टिकापुन र पूर्णकला बिसी जति व्यस्तता अब अहिलेका कलाकारहरू सम्भवतः कहिल्यै हुन सक्दैनन्। त्यो व्यस्तता तपाईँहरूले पार गरेर आउनु भएको कतिको मिस हुन्छ स्टुडियो र त्यो ठाउँ जुन तपाईँहरूको प्रतिस्पर्धा जतिको तति?
ठिकै। अब अहिले पनि अब त्यस्तो कामै नभएको त छैन होइन। जे होस् राम्रो अहिले झन् छानिएर आएको छ गीतहरू, राम्रो हुनैपर्छ। अब पूर्णकलाले यो गीत चाहिँ न्याय दिएर गाउँछ, टिकाले न्याय दिएर गाउँछ, देवीले न्याय दिएर गाउँछ भन्नेले त छुटाउनु भएको छैन होइन। र अहिले चाहिँ अब त्यो बेलामा र अहिलेमा चाहिँ अब अलि फरक पनि छ है। अब धेरै त्यस्तो मिस भन्नाले अब त्यस्तो त खासै त हुँदैन। हजुर हजुर।
आखिर स्टुडियो गइएको छँदैछ, गीत गाइएको छँदैछ भन्ने
अहिलेसम्म चाहिँ त्यो त्यतिसम्म भएको छैन।
यो प्रतिस्पर्धा कस्तो हुन्थ्यो दिदी? तपाईँहरू त अब लगभग लगभग स्टुडियोमा उस्तै उस्तै व्यस्त, कहिलेकाहीँ तपाईँको बढी गीत रेकर्ड हुने,
मलाई त कहिले त्यस्तो लाग्दैन, फेरि प्रतिस्पर्धा जस्तै लाग्दैन कि होइन।
हामी तिनजनालाई त त्यस्तो हुन्थेन।
त्यस्तो मलाई त कहिले त्यो पूर्णाले यस्तो अग्रज कलाकारहरू त कोही हामीसँग बोल्नु पनि हुन्न के, जस मेरो ठाउँमा ओगट्यो भनेर होइन। यसरी आत्मीयता पनि भइएन, खानासँगै खाने, खाजासँगै खाने, पारिवारिक जमघट पनि भइएन होइन। त्यसो पनि गर्नुभयो, हामीमा त्यस्तो कहिल्यै भएन। त्यो चाहिँ देख्दा हजुर हजुर देख्दा तपाईँहरूलाई त्यसो प्रतिस्पर्धा जस्तो मान्नुहुन्छ, तर हजुर हजुर हो
तपाईँहरूभन्दा अघिल्लो पुस्ताकोले चाहिँ तपाईँहरूलाई बरु स्वस्थ थियो नि त तपाईँहरूको प्रतिस्पर्धा होइन? अस्वस्थ होइन नि त, स्वस्थ, कहिले लडाइँ नहुने, सधैँ एक पछि अर्कोको होइन, त्यो त हुनु पऱ्यो नि त स्वस्थ त होइन।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, आत्मीयता चाहिँ हो एकदमै।
त्यो प्रतिस्पर्धा नै भएन भने त के मजा भएर फेरि होइन।
त्यही त, हजुर हजुर
तर तिनजनालाई हेर्ने दृष्टिकोण एउटै थियो कि त्यो बेला, कसलाई चाहिँ एकमा भन्ने नै थिएन होइन।
हजुर,
त्यो एउटा चाहिँ खुसीको कुरा। तपाईँहरू मध्ये को अलि छिटो आउनु भएको यो क्षेत्रमा?
देवी दिदी होला होइन दिदी?
त्यसपछि टिका दिदी
हो हजुर।
अनि टिका दिदी, त्यस
अलि बढी कसले गायो होला तिनजना मध्येमा?
त्यो त ठ्याक्कै भन्नुपर्दा अब त्यस्तो आफ्नो आफ्नो ऊबाट हो, अब यसले उसले भन्ने नै त्यो भएन।
भएन है, सबैको समानान्तर छ।
हजुर हजुर हजुर
सिआरबिटीमा तपाईँले टप्नुभयो होइन, युट्युब सिआरबिटीमा तपाईँहरू दुईजनाकै प्रतिस्पर्धा बराबर भयो के अरे होइन, कि तिनैजनाको थियो उस्तै?
हजुर। तिनैजना थियो हजुर। कम्पनी
क्यासेटमा को थियो अलि बढी?
देवी दिदी नै होला।
क्यासेटमा देवी दिदी नै थियो। हजुर हजुर।
सिआरबिटीमा आएर तपाईँले टप दिनुभयो।
त्यस्तो टप दिनुभयो होइन कि?
तपाईँ र पूर्णकला दिदीको चाहिँ लगभग सिआरबिटीमा प्रतिस्पर्धा बढ्यो है।
हजुर, त्यो प्रविधिले गराइदियो होइन। त्यस्तो त्यो अब पहिला अब क्यासेटको जमाना, अब त्यस पछाडि सिआरबिटी पिआरबिटी, अहिले अब युट्युब है, अब त्यसरी चाहिँ हुँदै आइरहेछ।
युट्युबमा लडाइँ गर्न कतिको सजिलो रहेछ दिदी? तपाईँलाई सोधेँ, जस्तो अब तपाईँहरू त जति सिआरबिटीमा लडाइँ गरेर लडाइँ जित्नु भएको थियो त्यति सहज रहेछ रहन्छ युट्युबमा चाहिँ?
छैन सहज चाहिँ युट्युब भनेको कस्तो हुन्छ भने अब कहिले चाहिँ यस्तो आशा बोकेको गीतहरूले चाहिँ भ्युज हुँदैन, पाउँदैन होइन। जति आशा हुन्छ नि त मैले यो गीतबाट चाहिँ दर्शक श्रोताबाट यति धेरै भ्युज पाउँछु होला, त्यो भ्युज भन्नु नै दर्शकले हामीलाई हेरेको हो कि होइन। रुचा अहिले टिकापुनको के आइरहेछ, पूर्णकलाको के आइरहेछ, देवी घरतीको के कुन गीत आइरहेछ भनेर त्यो चाहिँ हेर्नु नै हो कि। र अब युट्युबमा चाहिँ अहिले अलिकति चाहिँ फरक तरिकाबाट गइरहेछ, तर मलाई त्यस्तो केही लाग्दैन। म चाहिँ पहिला पनि जस्तो छु, म अहिले पनि त्यस्तै छु। मलाई चाहिँ अब एकैचोटि ट्रेनिङमै छिरेर भाइरल बन्नु छैन, सदाबहार भए पुग्यो कि।
मलाई। हजुर
तपाईँहरूलाई अझै पनि सदाबहार गायक गायिकाको रूपमा चिनाउनु भएको छ, यो नै ठुलो।
हजुर, मेरो थुप्रै कल्चरल गीतहरू छ, मेरो माया प्रीतिका गीतहरूभन्दा पनि मेरो अजम्बरी गीतहरू छ, त्यो नै हो। म मरे पनि बाँचिरहने गीत छ होइन, त्यसैमा खुसी छु म चाहिँ।
तपाईँहरू दुईजना इन्द्रेणीमा कति समय बस्नुभयो? सँगसँगै हुनुहुन्थ्यो नि
इन्द्रेणीमा त म त
नानी पछाडि हो, नानी चाहिँ
त्यो यता लोकन्थली हुँदाखेरिबाट हो म चाहिँ। अनि दिदी कतिखेरबाट खै?
त्यही हो, सुरुमै सप्तरङ्गीबाटै हो, अनि म पछाडि चाहिँ नानी आएको।
पहिला सप्तरङ्गी भन्ने कार्यक्रम थियो।
हजुर, कृष्ण दाई र मैले नै चलाउँथ्यो। त्यस पछाडि फेरि कृष्ण दाईले मन्जु दिदी अनि पूर्णा अनि त्यस्तै त्यस्तै थियो। लोकन्थलीमा ऊ माउन्टेन टेलिभिजनबाट आउँथ्यो कि। हजुर
मैले एउटा कुरा सोध्न चाहिहालेँ, तपाईँ पनि अहिले यस्तै आफ्नै कार्यक्रम थालिसक्नु भएको छ, आम दर्शकलाई पनि सहज होस्, जानकारी पनि दिउँ न होइन। दर्पण तपाईँको आफ्नै कार्यक्रम हो, तपाईँ तिनजना हुनुहुन्छ त्यहाँ होइन।
हजुर हजुर
दर्शकहरूले चाहिँ त्यो दर्पण कसको हो भन्ने थाहा नभएको हुनाले चाहिँ सायद दर्पण हेर्नेलाई त भनिसक्नु भएको होला, तैपनि हाम्रो अडियन्सहरूलाई चाहिँ थाहा होस् कि तपाईँले पनि लाइभ दोहोरी सुरु गर्नु।
हजुर हजुर, लाइभ दोहोरी भन्दा नि अहिले चाहिँ सुरुमा अब आफैले अहिले त्यो ट्रेनलाई मात्रै पछाएको हो। मेरो खास हाम्रो उद्देश्य भन्नुपर्दा अब कल्चरललाई बेसी फोकस गर्ने हो। त्यहाँ चाहिँ स्पेस पनि छ। अहिले अब यो डान्सको खिचिरहेको छौँ, अबको एपिसोडहरूमा चाहिँ त्यो डान्ससहितको हुन्छ। हाम्रो सातै प्रदेशको यहाँले देख्न सक्नुहुन्छ, दर्पणमा सात प्रदेशकै सम्पदाकै चित्र छ होइन। अरू युट्युबहरूको कार्यक्रममा चाहिँ घरको उहरू छानाहरू इत्यादि अन्य कुरा छ भने हाम्रो सात प्रदेशकै सम्पदा छ कि होइन। सगरमाथा, राराताल, अब त्यस्तै त्यस्तै सबै छ।
ए अँ देखेँ,
अनि सात प्रदेशकै कल्चरलाई चाहिँ त्यहाँ चाहिँ जोड्न खोजेको छौँ।
जोड्न खोज्नु भएको छ। यही बिचमा एउटा प्रश्न गरिहालेँ, तपाईँहरूले कल्चरल काम गरिरहँदाखेरि पछिल्लो समय युट्युबको चाहिँ कपिराइटको कुरा धेरै उठेको छ। अहिले पछिल्लो समय इन्द्रेणीमा लागेको स्ट्राइकको कुराहरू अलि बढी नै इस्युको रूपमा आएको छ। पछिल्लो समय लगातार कपिराइट हान्दाखेरि चाहिँ इन्द्रेणीकै कृष्ण कँडेल दाइले पनि प्रत्यक्ष रूपमा मलाई चाहिँ अलिकति कलाकारबाटै अन्याय भयो भन्दै हिँड्नु भएको छ। अब भोलि तपाईँले पनि भोग्ने कुरा भइहाल्यो त्यो चाहिँ स्वाभाविक रूपमा, किनभने तपाईँले पनि त्यही कुरा प्रयोग गरिरहनु भएको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? स्ट्राइक हान्नुलाई पछाडिबाट चाहिँ कलाकारको सिर्जनाप्रति नै चाहिँ अधिकार लिनुलाई तपाईँले कसरी लिनुहुन्छ?
अब यो पनि एक प्रकारको यो धेरै भयो युट्युबमा दोहोरी प्रतियोगिता के अरे लाइभ दोहोरी होइन। र भाकाहरू पनि अब जस्तै इन्द्रेणीमा त्यही कालीपारे गायो भने दर्पणले पनि कालीपारे गाएको छ, अर्कोले पनि कालीपारे गाएको छ होइन। एक प्रकारको अब पहिलाका गीतहरू वास्तवमा मैले भन्नुपर्दा सर्जकहरू जहाँ हुनुहुन्छ, जसरी सिर्जना गर्नुभयो उहाँलाई त हामीले गायौँ भने त एउटा सम्मान गरेर गाएको जस्तो मलाई लाग्छ कि होइन। त्यो गीत बचाउनलाई पनि हामीले त्यो मद्दत गरेको जस्तो लाग्छ कि होइन। अब त्यो कसरी लिनु भएको छ, अब यहाँ अन्य सङ्घ संस्थाहरू छन्, उहाँहरूले यो किन यसो गरिरहनु भएको छ त्यो त म जान्दिनँ होइन। हामी त भर्खरै बामे सर्दैछौँ, उहाँहरू धेरै अग्रज हुनुहुन्छ, उहाँहरूले नै होइन
तर तपाईँहरू सर्न लाग्ने बित्तिकै यहाँ ठेस लाग्न थालिसक्यो।
एकदमै होइन। त्यसैले दर्पणको चाहिँ आफ्नै नयाँ भाका छ, हामीले चाहिँ आफैले नै नयाँ गराएर जस्तै अब कुनै बेलामा अब कमल भाइ त्यहाँ पुग्नुभयो भने कमल भाइकै आफ्नै गीत हुन्छ काम भन्नुहुन्छ भने मात्रै सर्वसम्मतले त्यहाँ गाइन्छ दोहोरी गीत, होइन भने हाम्रो दर्पणले आफैले सिर्जना गर्छ, भाका गराउँछ, आफैले गाउने गरेका छौँ।
हजुर, नत्र भने भएन। त्यो भयो भने त पुरानो सिर्जनाको त संरक्षण हुने बाटो त रोकियो नि त दिदी।
हजुर, संरक्षण गर्नु खोज्दा पनि रोक्नुहुन्छ भने त गर्ने अन्तिम उपाय त्यही नै हो नि होइन र। विकल्प के हो त होइन, विकल्प त त्यही नै हो नि भाइ होइन।
हो त, राम्रा गीतहरूलाई आफूले गाउन नपाएपछि त के गर्ने?
हजुर हजुर, हामीले पनि आफूले एउटा त्यो पनि एउटा राम्रो भइरहेछ, सिर्जना गर्नेले सिर्जना गर्न पाउनु भएको छ, झन् रोजीरोटी झन् बढेको छ कि होइन, काम पाइरहनु भएको छ नि।
बढ्यो। तर त्यो स्वाभाविक रूपमा ठिक हो, तर पुरानो सिर्जनाको संरक्षण भन्ने नारा किन राखियो त?
राख्नु त राखेको, हामीले संरक्षण गरेकै त हो नि।
त्यही त होइन, मतलब अहिले अरूले चाहिँ जस्तो हामीले विभिन्न सङ्घ संस्थाले चाहिँ पुरानो सिर्जनाको संरक्षण भनेर नारा सुन्छौँ, पुरानो सिर्जनालाई त
हजुर, अब धेरै धेरै च्यानलहरूले गाएको देख्छु मैले होइन, तर अब भ्युज कम जाने, लाइक कम आने च्यानललाई चाहिँ त्यहाँ नजर जान्न के, जो धेरै चर्चामा हुन्छ, जसले नाम कमाउनु भएको छ, जसले राम्रो गर्नु खोज्नु भएको छ, उहाँलाई नै फोकस बढी चाहिँ किन त्यसो गरिरहेछ थाहै छैन भने मलाई पनि छैन हजुर।
तपाईँलाई पनि चित्त बुझेको छैन यो विषयमा।
त्यो किनभने हामी त गायक गायिका भनेको त सर्जकसँगको पनि हामी एक पाटो हो नि त होइन र।
अब हामीले अब अहिले गीत आयौँ, हामीले पैसा ल्यायौँ, अब मैले गाएको गीत गाउन नपाउने पनि अवस्था आउन सक्छ नि त होइन।
भइसक्यो त अहिले त।
त्यही त नि,
अहिले त राजु दाईले गाएको गीत राजु दाईले स्ट्राइक लाग्ने भयो।
अब त्यो हो भने त हामीले चाहिँ यो गीत सङ्गीतमा के योगदान गऱ्यौँ त भन्नु न होइन। हामीले चाहिँ कुन पाटोबाट हामीले चाहिँ गीतको संरक्षण गर्ने त, अनि आउने नयाँ पिँढीलाई हामीले के भनेर सिकाउने त होइन, त्यो नै हो कि। अब
दिदी तपाईँको के छ यो विषयमा चाहिँ भनाइ?
मेरो नि त्यो दिदीले भनेकै कुरामा म सहमत जनाउँछु होइन। अब परिस्थिति यस्तो आइसक्यो, अब आफूले गाएको अहिले दोहोरै कुरा होइन, आफूले गाएको गीतहरू अब आफै गाउन पाइँदैन। हुन त अहिले विभिन्न सङ्घ संस्थाहरू छन्, कसैले चाहिँ एक प्रकारले अब ठिकै पनि हो होइन, त्यो बापत अब रोयल्टी पनि आउँछ भन्ने पनि भएको छ। कतिपयले फेरि अब हामी त पुरानो गीतहरूलाई संरक्षण गर्न खोज्छौँ। अब हाम्रो लोकदोहोरी प्रतिष्ठान भनौँ न, अब हाम्रो नारै छ अग्रजलाई सम्मान होइन, नयाँलाई प्रोत्साहन भन्ने, त्यो नै भएन कि, त्यही भएर
नयाँलाई प्रोत्साहन।
प्रोत्साहन होइन, अब फ्रस्ट्रेसन हुन्छ।
अब त कलाकारहरूमा पनि फ्रस्ट्रेसन हुने भयो होइन?
फ्रस्ट्रेसन हो नयाँलाई, किनभने सहज छैन कि जति अहिलेको अब पुस्तालाई अब नयाँ जुन सपना बोकेर आउनुहुन्छ होइन। ल अब कसैलाई अब पुरानो गीत मात्रै आन्छ, अब नयाँ गीत अब त्यही दर्पणमा पनि कति नयाँ भाइ बहिनी हुनुहुन्थ्यो कि होइन।
हो त।
हामीले त्यहाँ गराएको भाका टिप्नै गाह्रो के, अब भाका बिर्सिनुहुन्छ, आफ्नो आफूले बनाएको शब्द बिर्सिनुहुन्छ होइन, शब्द गर्नलाई भाका बिर्सिनुहुन्छ कि। अब त्यो भएको भएर चाहिँ अब खै अब के गर्नु खोज्नु भएको छ थाहा छैन, यो कहाँसम्म जाने हो यो थाहै छैन।
तपाईँहरूलाई पहिला यस्तो सेन्सर थियो? पहिला पनि तपाईँहरू धेरै ठाउँमा गएर हिँड्नुभयो।
थिएन त्यस्तो त, खै यो त कल्पना पनि गरेको थिएन यसरी अब आफैले गाएको गीत आफैले गाउन नपाउने यतिसम्म वञ्चित भइन्छ भन्ने त कसले सोचेको थियो र भने। गीत सङ्गीत भनेको त सबैको एउटा कि त जसले सिर्जना गरेको उसकै घर परिवारले मात्रै सुन्ने हुनु पर्यो, सार्वजनिक हुनु भएन होइन। गीत सङ्गीत भनेको के त होइन, हामीले जुन ठाउँमा आज त्यहाँ गयो वेदनाका गीत गाएछ, उता गयो एउटा रमाइलो गीत गाएछ होइन, एउटा अन्त ठाउँमा गयो सन्देशमूलक गीत गाएछ भनेपछि त अब त कि त बाहिर सार्वजनिकै नगर्नु पऱ्यो भाकाहरू, होइन भने त गाउन पाउनु पऱ्यो नि, मेरो आफ्नो विचारमा।
कस्तो गहकिलो विचार राख्नुभयो दिदी आज दुवैजनाको। यो एकदमै दर्शकले पनि सुन्न चाहेको हो। आज तपाईँ इभन एउटा राम्रो कार्यक्रम चलाइराख्नु भएको छ। हिजो पूर्णकला दिदीहरूले पनि सुरु गर्नुभएको, बिचमा रोकिएको छ, सायद फेरि दोहोरिन्छ होला। एउटा मौलिक सिर्जनाको संरक्षणमा लागिराखेको कलाकारलाई फेरि पूर्ण विराम लगाउने हो कि भन्ने यहाँ चिन्ता देखियो कि भोलि तपाईँले मौलिक गीत गाउनु पर्ला, त्यही मौलिक कार्यक्रम बनाउनु भएको छ सात प्रदेशलाई समेटेर, अब सात प्रदेशका गीत सङ्गीत तपाईँले समेट्नु पर्ला, भोलि त्यहाँ त गाउन पाइएन।
कपिराइट भइ नै हाल्छ भनेपछि अब हामी कुन तरिकाले अब हामी संरक्षण गीत सङ्गीतलाई हामीले कसरी योगदान गर्ने, आउने दिनमा गीत सङ्गीतलाई कसरी संरक्षण गर्ने, प्रवर्धन यसको कसरी गर्ने भन्ने कुरामा चाहिँ अब चिन्तन हुनु त स्वाभाविकै छ। अब के गर्ने भन्ने कुरा पनि त्यो बहस हुनु पनि आवश्यक छ।
यो बहस हुनुपर्ने आवश्यक। ओके, अब म यो विषयबाट थोरै टाढा हुन्छु। तपाईँहरूको जुन कम्युनिकेसन छ, तपाईँहरूको जुन सहकार्यता छ, यसरी भेटघाट चाहिँ कतिको हुन्छ दिदी?
हामी त अब अहिले लकडाउन पछि
प्राय दुःखमा मात्रै हुन्छ।
त एकदम कम नै भएको छ, किनभने अब दिदी पनि आफ्नो व्यवसाय बिजनेसमा बिजी हुनुभयो, म पनि अब आफ्नै बिजनेसमा बिजी भएँ होइन।
हो,
अब स्टुडियोहरू पनि अब पहिलाको जस्तो एकदमै स्टुडियोमा भिडभाड हुने गइराख्ने पनि हुँदैन, सिलेक्टेड गीतहरू हुन्छन् होइन। जाँदाखेरि अब कतिखेर दिदीको परिरहेको हुन्छ, कतिखेर मेरो परिरहेको हुन्छ, अनि त्यो भेट हुने भनेको अब यसो कहिलेकाहीँ राम्रोमा अनि दुःखमा त्यस्तै हो।
त्यही हो।
मैले एउटा कुरा जोडिहालेँ, जस्तो व्यवसाय दोस्रो पार्ट रोज्नुपर्ने हिजोको कलाकारलाई थियो कि थिएन, तर अहिले जुन तपाईँहरू जस्तो स्थापित कलाकारले अर्को व्यवसाय सुरु गर्नु भनेको गीत सङ्गीत धराशाय भयो भन्ने त एउटा सङ्केत देखाइदिनु भयो नि दिदी। तपाईँबाट यो प्रश्नको उत्तर खोज्छु, त्यसपछि पुनः कला
पहिले जानेर गरेर रहेछु भाइ मैले चाहिँ यो होइन व्यवसाय अब यस्तै होला भनेर त होइन, तर जे गरेँ ठिक गरेको छु।
दिदी त्यही हो।
हाम्रो पनि त्यही हो। मैले त किनभने अब म त यत्तिकै बिजी भइरहेको हुन्छु होइन, अनि अब बुढोलाई के गराउने होला, अब जागिर गरौँ भने पनि अब नेपालमा अब होइन क्वालिफिकेसन अनुसारको अब स्यालेरी पाउँदैन। अब थोरै अब जस्तो उहाँले काम गर्ने भनेको अब त्यही महिनाको उहाँको योग्यता अनुसार 20-25 हजार हो। 20-25 हजारले उहाँले बाहिर जाँदाखेरि मैले उल्टो 20-25 हजार रुपियाँ दिएर मैले घरमा बच्चालाई केयर गर्ने, घर हेर्ने मान्छे राख्नु पर्यो, त्यो त बराबरै भयो।
त्योभन्दा अब आफ्नै बिजनेस भयो भने त यता बच्चा पनि केयर भयो, बच्चालाई पनि बाबुआमा भन्दा अलग भएन होइन, अनि उहाँलाई पनि अब यसो बिजी हुने भयो नि त। त्यही भएर लकडाउन अगाडि नै सुरु गरे हो। तर यस्तै होला भोलि यस्तो गीत सङ्गीत यस्तो धरातली अवस्था होला, भोलि बिहान अब होइन बस्न खानै गाह्रो होला भन्ने उद्देश्यले चाहिँ गरे होइन कि अब केही गरौँ न, कलाकारले आफ्नो पेसा त छँदैछ, अर्को पेसा अँगाल्न
आफ्नो भन्ने अब व्यवसाय त रह्यो नि भाइ, अब गीत सङ्गीत आफ्नो भन्न पाइएन,
पाइएन
पाइएन।
हो कि होइन भन्नुहोस् न।
आजबाट त होइन।
अब आफ्नो भनेको जहाँ लगानी आफूले गरे व्यवसाय नै आफ्नो भन्ने पर्यो।
गीत पनि लगानी गरेको चाहिँ आफ्नो भन्न पाएन कि फेरि।
अनि आफ्नो आफ्नो गीत त आफै छँदैछ।
तर व्यवसायिक कलाकारहरूलाई गाह्रो भयो क्या अब।
हजुर हजुर, अलिक गाह्रै भयो। अब यो गाह्रो भन्दा नि धेरै चिन्तनको विषय के यो चाहिँ। अब जति पनि हुनुहुन्छ हाम्रो सङ्घ संस्थाहरू यहीसँगको सम्बन्धित होइन, अग्रज व्यक्तित्वहरू जसले चाहिँ हामीले चाहिँ वर्षौँदेखि यो गीत सङ्गीत चाहिँ बचाइराखेका हौँ, हाम्रो क्षेत्रमा मात्रै गाइन्छ भन्नेले चाहिँ यसको जवाफ दिनु पर्यो भन्छु क्या म चाहिँ, होइन र?
तर तपाईँले भने जस्तै उहाँहरूकै चाहिँ प्रश्न यहाँ माथि छ यही विषयमा,
नै हुन नै सक्छ नै, अब हामीभन्दा अग्रज हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यसको चाहिँ आफ्नो आफ्नो तर्क हुन्छ।
आफ्नो आफ्नो तर्क हुन्छ,
स्वीकार्नुहुन्छ उहाँहरूको विचारलाई, विषयलाई?
अब पहिला उहाँहरूको विचार सुन्नु पर्यो, अब त्यो सबै स्वीकार्नुपर्छ भन्ने छैन नि त, होइन बाबु?
चित्त बुझे
हजुर।
छैन।
तर अब यहाँ विचारको लडाइँ हुने सम्भावना देखियो नि दिदी?
हजुर, त्यो त पर्छ नै, विचार लडाइँ नभएसम्म निष्कर्ष निस्किँदैन नि त, निचोड आउँदैन नि त, होइन? पहिला के रहेछ भने यसलाई खोदाल्दै खोदाल्दै अब रोयल्टी भन्यो के भन्यो के भन्यो, खै मैले अहिलेसम्म गाडीमा बजेको यातायातमा बजेको रोयल्टी कलाकारलाई दिने अरे भने त्यो खै त्यो भेलामा अहिलेसम्म चिठी आएको छैन, अहिलेसम्म कलाकारले पैसा पायो अरे भन्ने सुनेको छैन, हो कि होइन भन्नुहोस् न।
छैन। सबभन्दा बढी बज्ने गीत तपाईँहरूकै हो।
अहिले पनि तपाईँको एफएममा त्यो सुनिन्छ क्या, एफएममा गाडीमा होइन।
स्टेजमा त झन्।
हामीले बजाएर कति दिएको छौँ।
दुःख लाग्छ कमल भाइ होइन, जे भए पनि यत्रो वर्ष 57 सालदेखिको हो होइन रेकर्ड गरेको गीत होइन, यत्रो वर्षदेखि गाएर आइयो, तर चाहिँ यहाँ चाहिँ कसको हालीमाली छ थाहै छैन के होइन। एउटा गीत सङ्गीत कतिले गायो के गायो कसैको भ्यालु कसैलाई छैन होइन। एउटा सङ्घ संस्थाले त के गरिदिनुपर्छ, श्रेणी हुनुपर्छ क्या। रेडियो नेपालले पहिला कलाकारहरूलाई क ख ग घ यसरी श्रेणी गरेको थियो नि त होइन। सङ्घ संस्थाको नाममा मात्रै सङ्घ संस्था भएर काम भएन के, कलाकारको हितमा पनि त काम गरिदिनु पऱ्यो नि। त्यहाँ त सङ्घ संस्थामा बसुन्जेल कलाकारलाई चाहिँ वा वा छ, अनि त्यस पछाडि चाहिँ फेरि त्यसको त्यो यसले योगदान कामको योगदान हुनु पऱ्यो के होइन। सङ्घ संस्थामा एउटा कुर्सी उठाएर चाहिँ साधारण सभामा चाहिँ लडेर मात्रै भएन क्या, हो कि होइन भन्नुहोस्। एकदम मलाई चाहिँ त नबुझेकै त्यही हो के होइन। आफ्नो चाहिँ कलाकारहरूले गाएको कमसेकम त्यसको योगदानको कदर त हुनु पऱ्यो नि। बल्ल पो नयाँ पुस्ताले आउनेले ए पूर्णकलाले त यति यो उमा रहेछ, हामीले त मान्नुपर्ने व्यक्ति रहेछ, फलानु कलाकार त यो रहेछ भन्छ नि त।
हामीले नै, मैले अघि नै प्रसङ्ग उठाइहालेँ, जस्तो मैले पूर्णकला दिदीको तपाईँले गाउनुभएको देवी गर्थ्यो लगायतका पुराना पुस्ताका गीत अझै पनि रेडियोमा हप्तामा दुईचोटि तिनचोटि चाहिँ पुराना गीतकै श्रृङ्खला राख्छौँ कि लगातार तपाईँहरूकै नाम लेखेर रोयल्टी दिएका हुन्छौँ हामीले चाहिँ। त्यो रोयल्टी तपाईँहरूले पाएको छैन भन्नुहुन्छ, अनि खास कसरी चाहिँ रोयल्टी विषय
हामीलाई डाइरेक्ट दिनुहोस् क्या अब हो भने त्यस्तै पान्छ होइन। यो त हो दुःख एउटालाई छ। हेर्नुहोस्, पहिला पनि सिआरबिटी पिआरबिटीमा जसले लगानी गर्यो उसले पैसा पाएन के, जो कम्पनी हो उही धनी भएको छ, मालिक बनेको छ होइन।
त्यो मालिकबाट
जसको सिर्जना हो एउटा बाटाको चप्पल लगाएर हिँडेको छ, अब कम्पनीवाला गाडीमा हिँडेको छ,
स्वाभाविक रूपमा हिजो तपाईँकै गीतबाट करोडपति भएको हामीले देखेका छौँ होइन, तर त्यो सिर्जनाकर्ता लगानी गर्दा कोही त
हो कि होइन भन्नुहोस् न। अनि त खै त अहिलेसम्म टिकापुनले यति पैसा पायो रोयल्टीमा भने कुनै न्युज देख्नु भएको छ त?
छैन छैन।
छैन नि त। भनेपछि यो सङ्घ संस्था के का लागि भने के? अनि हामीले योगदान गरेको के खेर त्यत्तिकै बालुवामा पानी हाले जस्तो भएन?
त्यो चिन्तन र चित्त दुवै चिजले चाहिँ एकदम पीडा हुने भयो है।
जसमा पीडा चाहिँ हामीलाई छ यथार्थ के भन्नुपर्दा, जो कलाकार वास्तविक कलाकार उसको चिन्तन छ, अरूलाई त पैसाकै लागि चिन्तन गरेको देखिन्छ, बुझ्नुभयो नि होइन। सङ्घ संस्थामा जति हुनुहुन्छ, जति जे गरिरहनु भएको छ नि, ए यो कलाकार अलिअलि गाइड हुने, दोहोरी गीत गाएर मात्रै स्रष्टा सर्जक भइँदैन के, हो कि होइन भन्नुहोस् न। हरेक कुरामा चाहिँ हुनु पऱ्यो क्या, अनि बल्ल न उसलाई मान्ने हामीले अग्रज भनेर, होइन भने हामीले उहाँबाट केही सिकेकै छैनौँ भने हामीले गुरु कसरी मान्ने, त्यो त सम्भवै छैन के।
सम्भव छैन स्वाभाविक रूपमा। धेरै गहकिला विचारहरू आज प्रस्तुत भए, आम दर्शकहरूले पनि एकदम चाखले र सुन्ने अन्तर्वार्ता आज भएको छ।
त्यो पीडाले कतिको पिरोल छ दिदी? तपाईँ पनि अब त्यहीँभित्र हुनुहुन्छ, यत्रो गीत गाउनुभयो, अलिकति समस्या पर्दाखेरि पनि अहिले त तपाईँलाई आर्थिक रूपमा पनि त भन्ने बित्तिकै तत्काल पैसा हुन्न होइन, उपचार गर्ने बेला त पैसा चाहियो नि त, ठुलै रकम तपाईँको खर्ची होला। यस्तो बेलामा पनि कलाकारको लागि उपचार गर्ने माध्यम के कति कठिन छ है?
दियो होला नि होइन नानी,
कसले के अरे यस्तो हुन्छ कि आफ्नो व्यथा के अरे आफ्नो बह न कतै कतै कसैलाई नकह भन्छन्, यिनी कुरा छोडिदिउँ।
पाइहालिन्छ नि कति जम्मै। कसैलाई नकह,
अब आफ्नो आफ्नो समस्या आफूसँगै छ। अब संस्था
तैपनि कलाकारको लागि त अन्य देशहरूका मैले धेरै ठाउँमा पढ्ने गर्छु कि समाचारहरू, विदेशमा चाहिँ कुनै कलाकार समस्यामा पऱ्यो भने राज्यले हेरेको या कुनै कलाकारकै हकहितमा खोलिएका संस्थाले चाहिँ उनको सम्पूर्ण उपचारको खर्च बेहोरेको भन्ने समाचार त हामीले नै प्रकाशित गरिराखेका हुन्छ क्या।
होइन, यो विषयमा यस्तो अब हाम्रो प्रतिष्ठानको दाइ दिदीहरू जानुभएको थियो, भन्नुभएको थियो त्यस्तो समस्या छ भने भन भन है भनेर भन्नुभएको थियो। अब सकेसम्म चाहिँ अब
नियम छैन क्या भन्ने मात्र।
त्यहाँ त कागज गर्नुपर्छ दुनियाँ, तपाईँले पैसा लिनुभन्दा बढी त तपाईँ समय खर्चिनुपर्छ। अनि
अनि त्यही भएर भन्नुभएको थियो, नभन्नुभएको होइन, सोध्नु भएको थियो मलाई। अनि होइन ठिकै छ, म्यानेज भइरहेछ भने।
तपाईँले आफ्नो व्यक्तिगत रूपमा यो आफ्नो उपचार गर्नुभयो,
अनि कृष्ण कँडेल दाइले चाहिँ ल नानी जसो अब मैले सकेको मैले गर्न सक्ने भनेर खै अलिअलि दिनुभएको थियो अरे दाइले चाहिँ
10,000 दिनुभएको
दाइले चाहिँ दिनुहुन्छ, कृष्ण दाइले चाहिँ।
10,000
तपाईँको उपचारमा पनि दिइराख्नु,
मलाई पनि दिनुभएको थियो, मलाई पनि 14,000 ल केही किनेर खाऊ है भनेर दिनुभएको थियो।
मलाई पनि दिनुभएको थियो अरे, मलाई पनि भन्नुभएको थियो नानी भनेर, होस् दाइ भनेको थिएँ। तर दाइले चाहिँ
होइन, दिनु मात्रै ठुलो कुरा होइन, पैसा मात्रै होइन, एउटा सहानुभूति चाहिँ।
सहानुभूति त
तर कुनै सङ्घ संस्था छैन भाइ, कलाकार म बिरामी भएर त्यसरी सबै टोटल्ली उपचार गरिदिने कुनै सङ्घ संस्था छैन।
तर त्यसको ज्यानको बाजी राखेर गीत सङ्गीत गाएको त अर्थै रहेन जस्तो लाग्छ।
त्यो त पहिल्यैदेखि व्यवस्थापन हुनु पऱ्यो नि त होइन। त्यही अनुसार हामीले पनि त्यहाँ अब अन्य देशहरूमा त अब पहिल्यैदेखि नै अब रोयल्टी कटाउँदै होइन पछिलाई उपचार हुने त्यो त को हुन्छ, हाम्रोमा त त्यो छैन नि त होइन। जसले कमायो त्यहीले खायो, जसले छैन छैन, त्यस्तो छ।
ओके, यो मनपरी क्षेत्र भइदियो कि ठ्याक्कै है।
मन पऱ्यो नि अति। हजुर
आज तपाईँहरूको एकदम चिन्ता बढी गीत सङ्गीतमा देखियो। हुन त यो चिन्ता सबैमा हुनुपर्थ्यो, आज तपाईँहरूबाट सुरु भएको छ। अब यो चिन्ता तपाईँहरू जस्ता पुस्ताको कलाकारलाई त यस्तो स्थिति छ भने अब आउने नयाँ पुस्ताका कलाकारहरू कति फ्रस्ट्रेसनमा होलान् भन्ने चिन्ता चाहिँ देखियो न दिदी।
यो विषयमा चाहिँ अब सोच्नै पर्छ होइन। आज चाहिँ म त्यति धेरै बोल्न नि सकिरहेको छैन, त्यही भएर यो जिम्मा चाहिँ दिदीलाई दिन्छु।
मैले टिका दिदीलाई नै
जय साहबले भन्नुहुन्छ, जय साहब। होइन, यस्तो छ, अब एउटा रहरले बन्ने र करले बन्नेमा फरक छ। रहरले बन्नेलाई गाह्रो छैन, किनभने उहाँहरूसँग आर्थिकले पनि सम्पन्न होला होइन, उहाँको मतलबै छैन।
उहाँहरूलाई पैसाको महत्त्व छैन,
उहाँले त अब हामी एउटा यत्रो वर्ष सङ्घर्ष गरेरै यत्रो गीत सङ्गीतकै लागि मरिमेटी आफ्नो स्वास्थ्यको पनि ख्याल नगरी नगरी होइन, त्यही एउटा त्यसरी लागि परेर आउँदा त हामीलाई वर्षमा एउटा गीत गर्न कति गाह्रो हुन्छ होइन। भनेपछि अब नयाँ पुस्तालाई त झन् बिचरा कतिको त आर्थिक स्थिति त्यस्तै, एउटा ठाउँले पनि दुर्गम, एउटा आर्थिकले पनि होइन, एउटा चाहिँ सपोर्ट सहयोग आउने बित्तिकै काठमाडौँमा कहाँ गीत रेकर्ड गर्ने, कसरी गर्ने, अब होइन स्टुडियो कति ठगेको केसहरू आउँछ कि होइन, भन्नुहुन्छ।
एउटा स्टुडियोले ठगिदिन्छ उता।
अब ठगिसकेपछि भन्नुहुन्छ उहाँहरू भाइ बहिनीहरूले पनि होइन। अब तर अहिले अलिक चाहिँ सबै के चाहिँ होसियार चाहिँ हुनुभएको छ। अब गाह्रो नै छ, तर आफ्नो चाहिँ सफल हुनलाई आत्तिन पनि हुँदैन। हिजोको दिनमा जति अहिलेको भाइ बहिनीहरू नयाँ लाई छ त्यस्तै पार गरेर हामी पनि आएको हो होइन। बिस्तारै बिस्तारै आफ्नो एउटा लगनशीलता, आफू धैर्यता होइन, एउटा आफूमा चाहिँ त्यो मेन त अब आफूमा कला होइन छ भने चाहिँ पक्कै पनि सहज चाहिँ बिस्तारै हुँदै आउँछ।
अब यो उपचारको कुरा अघि जोडिहाल्यो, कति जति तपाईँको व्यक्तिगत खर्च भयो पटक? ठ्याक्कै तपाईँलाई त पसलको भार यता थप्यो भार अर्को माथि होइन,
थियो। ठ्याक्कै यति भन्ने चाहिँ भएको छैन, अहिले हिसाब गर्नै बाँकी छ, भर्खर मात्रै आएको। लगभग 1.5 लाख जति भेट्यो होला सबै गर्दा, औषधि खर्च यताउता गर्दा, खानपिनहरू गर्दाखेरि।
अहिले हिसाब गर्न चाहिँ ठ्याक्कै भ्याइसक्यो होइन अहिले चाहिँ।
के भन्नुभएको छ डाक्टरले, कति समय चाहिँ अलि आराम गर्न लाग्नु या कति समय गीत रेकर्ड गर्न नलाउनु भन्नु?
अहिले एक महिना जति चाहिँ आराम गर्न भन्नुभएको छ। अब 5 दिनमा फेरि फलोअपको लाई जानु भन्नुभएको छ। त्यो घाउ हेरेर फेरि भन्नुहुन्छ होला सायद।
दिदी जस्तो तपाईँ त सुत्केरी भएको पनि कति 14-15 दिनमै स्टुडियोमा, 19 दिनमै स्टुडियो गएको भन्ने समाचारै आएको थियो त्यो बेलामा होइन, त्यसले पनि इफेक्ट पार्यो?
19। होइन, त्यस्तो पारेको त होइन। अहिले पनि अब त्यस्तो गाउनै नमिल्ने त भन्नुभएको छैन। एक महिनासम्म चाहिँ शरीरमा वेट पर्ने खालको त्यस्तो काम नगर्नु मात्र भन्नुभएको छ। तर गाउन त म एक हप्ताबाट गाउने हो।
गाउनुहुन्छ अहिले
टाइम लिइसकेको छु, एक हप्तापछि गाउँछु भनेर।
मिल्छ भन्नुभएको छ त्यो चाहिँ?
त्यो त आफ्नो शरीर अनुसार
शारीरिक त यो त शरीरकै वेटमै कुरा भयो नि, यो त तपाईँले गाउँदाखेरि पनि शरीरका अन्य अङ्गहरूलाई अलिकति असर पार्छ,
हो कि। अब शरीरलाई हेरेर अब कतिको पेनहरू कतिको खप्न सक्छु होइन, त्यही अनुसार।
फेरि नगाउँ भने पनि गीत फेरि पेन्डिङमा लामो समय बस्ला भन्ने छ होइन?
अहिले त बस्नै पाउँदैन नि।
त्यही भएर
गाह्रो त्यहाँ छ फेरि। तपाईँहरूको यो हाँसो चाहिँ भेट्दै पछि हुन्छ दिदी?
दिदी त एकदम हाँस्नुहुन्छ होइन, जति मनमा पीडा भयो भने दिदीलाई देख्यो भने एकदमै के एकदम आनन्द लाग्छ कि, एकदम हाँस्नुहुन्छ। अघि नै ढोकाबाट छिर्दा बित्तिकै हाँस्दै आउनु भएको के, किन हाँस्नुभयो भन्दा त्यो ढुङ्गा देखेर अरे, त्यत्रो ढुङ्गा कसरी बोकी होली भनेर हाँसे अरे कि।
यो हो र बिचरा कृष्ण रेउले र दिदीसँगै बस्यो भने कतिको हाँसो उठ्छ?
खै
दुईजना बस्यो भने त एकछिन फुर्सद हुन्न होला सायद।
फुर्सदै अरूलाई फुर्सदै हुन्न होला गाला दुखेर।
त्यो बिहान बिहान मर्निङ वाक जाने है त्यो युएन पार्कमा, अनि मर्निङ वाक गरेपछि कृष्ण दाई पनि जानु हुँदो रहेछ। हजुर, अनि जाने, अनि ए दाई पनि आउनु हुँदो रहेछ है भने, अँ भने। अनि त्यहाँ एउटा त्यो चोक थियो होइन, चिया खाने हटलेमन खाने बिहानको, त्यहाँ दाइ र म हाँसेको, मान्छे त यस्तै हेर्न लाग्यो त्यो पसलमा के भएछ भनेर यस्तै मान्छे त हाँसेर पछि त त्यो अर्को हाँस्ने सर कहाँ जानुभयो काग जस्तै हाँस्ने। अहिलेसम्म त्यो चोकले सम्झिरहेको छ क्या कृष्ण दाईलाई, रेउलेलाई।
अहिले चाहिँ जानुहुन्छ दाइ चाहिँ जान्छ, तर तपाईँ चाहिँ जानुहुन्छ त्यहाँ गयो होइन, त्यो एउटा एक खालको रमाइलो चाहिँ हुन्छ तपाईँहरू जहाँ भेट्नु, त्यो दुःख पनि हाँस्न सक्ने त्यो एउटा सामर्थ्य चाहिँ हुनुपर्छ नि।
अहिले जानु छोड्नुभयो दाई चाहिँ। दाई चाहिँ जानु छोड्नु, म गइरहेको छु हजुर। होइन हाँस्नु हजुर, मेरो बानी नै त्यस्तै छ कमल बाबु, रुँदा रुँदै पनि हाँस्छु म त, त्यस्तो हुन्छ हजुर। मनमा पीडा त हुन्छ नै, तर पनि हाँसो आइहाल्ने कि यो चाहिँ यस्तो बानी। अघि नानी अब बिरामी भेट्न आएको मान्छे
ढोकाबाट भित्र छिर्दा बित्तिकै
मलाई हाँसो लागेर त्यो हे भगवान्, त्यो म त पत्थरी भने यत्रो यत्रो केही होला होइन भने सोचेँ थिएँ, जातिर त्यो त बाख्राको बर्गेउला जस्तो के वारार ओइरेको है, मलाई उसलाई देख्नु त्यो हाँसो लागेको, त्यस्तो बोकेर गिदाएको रहेछ यो केटीले भन्छ।
है एउटा जे चिजलाई पनि आफूले सामान्य रूपमा लिन सक्नुपर्छ भन्ने कुरा पनि हो।
हजुर, म फेरि त्यस्तो गम्भीर रूपले लिँदिनँ,
आज धेरै कुरा भयो, मैले गीत गाउन लगाइनँ त दिदीबाट त गीत सुन्नै परिहाल्यो। अब पूर्णकला दिदीले त एक हप्ता आरामै गर्नु पऱ्यो। नगाउने नगाउने फेरि गायो भने फेरि कपिराइट लाग्ला,
नगाए नि हुन्छ। हो हो, त्यो चाहिँ हो। अब त गान्न गान्न
एउटा गाउनु नि दिदी, तपाईँको त्यो के अरे त्यो कपिराइट नलाग्ने खालको गीत गाउनु नि,
गाउने दिदीलाई।
छोड्दै, आज बिरामीको मात्र दिनु, कति गिदाउने होइन, गाइराखेको छु लाली गुराँसमा होइन बाबु?
एउटा
ओके ओके
ल
गाइदिनु न के भएर।
ल गाइदिनु ल दिदीको लागि गाइदिनु त।
छोडिदेऊ,
ल मेरो लागि
छिटो सन्चो हुन्छ के अरे फेरि
छिटै सन्चो होइन, फेरि भोलि नै गीत हान्छु भन्छ फेरि उसले स्टुडियो गएर। यो मेरो आफ्नै युट्युब च्यानलबाट।
कपिराइट लाग्दैन नि यो त।
नाइ नानी, यो त ढुक्कै छ, तिमीले गाइ नै लाग्दैन नानु,
गाउन नि पाइयो जहाँ पनि।
पाइयो जा पनि, म त्यस्तो लाउँदिनँ। यो कल्चरल गीत हो मेरो, सललको भाग 2, अर्जुन सुनाम र मैले नै गाएको। गीतको बोलै भेरीमा छ होइन, हाम्रो रमेश बिजीको शब्द, तिलक गन्धर्वको लय, यहाँहरूको माझमा एक टुक्का। हे परेलीको बलेसीले चोली भिजायो, आज तिमलाई नबिर्सेर मुटु बिछायो। परेलीको बलेसीले चोली भिजायो, आज तिमीलाई नबिर्सेर मुटु बिछायो। झम्के साँझैमा, झम्के साँझैमा, सम्झना छँदैछ यो मुटु माझैमा हो, सम्झना छँदैछ यो मुटु माझैमा। भेरीमा मन आत्तिन्छ, सम्झिँदा सोल्टी जिउ खेरीमा, सम्झिँदा सोल्टी जिउ खेरीमा, भेरीमा मन आत्तिन्छ, सम्झिँदा सोल्टी जिउ खेरीमा, सम्झिँदा सोल्टी जिउ खेरीमा। हजुर।
ओके, यो महत्त्वपूर्ण समय र साथका लागि धेरै धेरै धन्यवाद छ र पूर्णकला दिदीलाई स्वास्थ्य लाभको कामना छ।
धन्यवाद कमल भाइ, यहाँसम्म आइदिनु भयो होइन। अब बोल्न नसक्दा नसक्दा पनि हाँस्दा हाँस्दा घाउै दुख्दा दुख्ने गरी हाँसियो, एकदम रमाइलो भयो, एकछिन भए पनि पीडामुक्त भएँ होइन। त्यसको लागि धेरै धेरै धन्यवाद लालीगुराँस.comलाई अनि टिका दिदीलाई पनि। एकदम समय छैन भन्दा भन्दा पनि दिदी बस्नु न, म बोल्न सकेको छैन भन्दा भन्दै अनि पछिल्लो समयमा मेरो शनिसारा भन्ने मैले गाएको गीत आएको छ, धेरैले रुचाउनु भएको छ होइन। अझै आज त सक्दै सक्दैन, फेरि रेन्ज पनि धेरै आइछ, त्यही भएर सम्झिएको छु हाम्रो शनिसाराको सम्पूर्ण युनिटलाई, कुशल भाइलाई, शिशिरलाई होइन, अनि सारिकालाई अनि होल टिमलाई सम्झिरहेको छु।
त्यो गाउनु भन्नुहुन्थ्यो तर गाह्रो भयो। ओके,